हाई, हेलो, नमस्ते अनि छ्याजलो सबैजनालाई र फेरि पनि तपाईँहरूलाई आजको नयाँ भिडियोमा स्वागत छ। सबै महिला र बालिकाको लागि अधिकार, न्याय र कार्यसहितको अवसर भन्ने मूल नाराका साथ आज हामी 116औँ अन्तर्राष्ट्रिय नारी दिवस मनाउन जाँदैछौँ सिक्लेस आमा समूहको आयोजनामा र मादी गाउँपालिका वडा नम्बर 1, त्यस्तै गरी अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना र संरक्षण क्षेत्र व्यवस्थापन समितिको मुख्य सहयोगमा आज चाहिँ सिक्लेस आमा समूहद्वारा यो अन्तर्राष्ट्रिय नारी दिवस चाहिँ हामी मनाउन जाँदैछौँ। र आजको मुख्य भिडियो भनेको चाहिँ नारी दिवसको रहनेछ। तपाईँहरू सम्पूर्णलाई यो 116औँ अन्तर्राष्ट्रिय महिला दिवसको धेरै धेरै शुभकामना छ। आफ्नो हक, आफ्नो अधिकारको लागि तपाईँहरू लड्न सिक्नुहोस्। पुरुषभन्दा म कम छु भनेर कसैको हेलचक्राइमा नबस्नुहोला, आफू विरुद्ध आवाज उठाउन सिक्नुहोस् भन्दै आजको मुख्य भिडियो नारी दिवस सम्बन्धी रहेको छ भन्दै भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको दिन हाम्रो सिक्लेसको नारीहरूले चाहिँ नारी दिवस कसरी मनाउँदै आइरहेको छौँ र आजको दिनमा चाहिँ कसरी मनाउँछौँ त्यो तपाईँहरूलाई देखाउने छु। र आजको भिडियो चाहिँ अलिकति विशेष हुनेवाला छ, किनभने आज चाहिँ प्रत्येक टोलबाट, जनजाति र दलित समूहबाट गरेर प्रत्येक टोलबाट चाहिँ दुई दुईवटा गरेर चाहिँ आफैले रचना गरेर, त्यो अस्ति नै चाहिँ गोला प्रथाबाट चाहिँ चिट्ठा थुतिसकेको छ। अनि आफूलाई चाहिँ कुन शीर्षकमा पर्छ त्यही शीर्षकमा चाहिँ गीत रचना गरेर गीत र नाच चाहिँ प्रस्तुत गर्ने रहेको छ आजको मेन थिम। सो के के हुन्छ भिडियो अन्तिमसम्म हेर्नुहोला। गाइस, के थियो कस्तो हेरेको, हाई गरिदेऊ यता। यो हो। अहिले हाउसफुल भएको छैन गाइस, अब एकछिनमा हाउसफुल हुन्छ। ल, यहाँ चाहिँ अब तातो आलु गेम खेल्न जाँदैछौँ। कोही पनि आएको छैन, त्यही भएर एकछिन माइन्ड फ्रेस गर्नलाई तातो आलु खेलाउँदैछ यहाँ। ल, ल, ल। भन त है। ल, बिस्तारै मान्छे थपिँदैछन्। भर्खरै मात्र हाम्रो तातो आलु गेम सम्पन्न भएको छ, जसमा विनर भएको छ गङ्गा गुरुङ फ्रम गैरीथर। त्यस्तै गरी निशा गुरुङ दोस्रो हुनुभएको छ।
हेलो, ल, एकदम रोमाञ्चक 16औँ अन्तर्राष्ट्रिय नारी दिवस मनाउने अवसरमा हामीले एकदमै विशेष व्यक्तिलाई पाएका छौँ कि नेपाल प्रजातान्त्रिक लयर्स एसोसिएसनका उपाध्यक्ष एवं पोखरा उच्च अदालत बार एसोसिएसन महिला समितिको पूर्व अध्यक्ष हाम्रो अधिवक्ता म्याम कृष्ण कुमारी गुरुङज्यूलाई हाम्रो यो सिक्लेस आमा समूहको यो आजको हाम्रो कार्यक्रम सभ्य र भव्य रूपले उहाँको यो प्रमुख अतिथिलाई उहाँको यो आफ्नो व्यस्तताको कारणले पनि हामीले उहाँलाई निमन्त्रणा गरेकोमा, उहाँले हामीलाई निमन्त्रणा स्वीकार्नु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाएर सम्मान गरिदिनु होला। तयारीसँग बसिदिनु होला। धन्यवाद। आजको हाम्रो प्रमुख अतिथिज्यूबाट दियो जलाएर हाम्रो
धन्यवाद कार्यक्रम सञ्चालिका गोमदेवी गुरुङज्यूलाई। आजको यस 116औँ अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू, विभिन्न संस्थाका अग्रज व्यक्तित्वहरू र गाउँबाट उपस्थित सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म प्रतीक्षा गुरुङको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आजको यस 116औँ अन्तर्राष्ट्रिय नारी दिवस सबै महिला बालबालिकाको लागि अधिकार र कार्यसहितको अवसर भन्ने मूल नाराका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक स्वागत गर्दछु। वास्तवमा भन्नुपर्दा चाहिँ आजको दिन भनेको हाम्रो नारीको लागि एकदमै महत्त्वपूर्ण दिन हो। हामीले यो आजको दिनमा आफ्नो हक, अधिकार र मान सम्मान पाउने दिन हो। हामी सधैँ घरकै काममा मात्र सीमित हुन्छन्। आखिर हामी के को लागि बाँचिरहेको छौँ त? हामी सधैँ घर दैलो, चुलो चौको दासी भएर बस्नु पर्दैन। हामी अब आफ्नो बाटो आफैले खन्नुपर्छ। नारी भनेको पारिजात जस्तै हुनुपर्छ, पासाङ जस्तै धैर्य र साहसी हुनुपर्छ। अनि मात्र अत्याचार र शोषणको अन्त्य हुन्छ। महिला हिंसा र हत्यालाई हामीले हटाउनुपर्छ, अनि मात्र कालो दिलमा सेतो मन बनाउन सकिन्छ। त्यसैले हामी नारीहरू एकजुट भएर आफ्नो हक अधिकारको लागि अगाडि बढौँ, आफ्नो प्रयास आफैले गर्नुपर्छ भन्ने मेरो भनाइ छ। यति भन्दै आजको यस 116औँ अन्तर्राष्ट्रिय नारी दिवस सभ्य र भव्य रूपमा सफल होस् भनी म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पुनः म फेरि यहाँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै मेरो दुई चार शब्द यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। हाम्रो
नारी दिवस मनाऊ है सबैले, मनाऊ है सबैले, आफ्नो हक खोजौँ है आफैले।
धन्यवाद कार्यक्रम सञ्चालिका उमादेवी दिदीलाई। आजका यस सभाका सभा अध्यक्ष श्री सन्तोषी गुरुङ, प्रमुख अतिथि अधिवक्ता श्री कृष्न कुमारी गुरुङ, विशिष्ट अतिथि मादी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष श्री देवीजङ गुरुङ र सम्पूर्ण अतिथिज्यूहरूलाई र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो गैरीथर आमा समूहको तर्फबाट सबैजनालाई स्वागत तथा नमस्कार भन्न चाहन्छु। आज सबै महिला र बालबालिकाको लागि अधिकार, न्याय र कार्य सहितको अवसर भन्ने मूल नाराका साथ आज हामीले यहाँ 116औं अन्तर्राष्ट्रिय नारी दिवस मनाउन गइरहेका छौँ। अनि यस 116औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सम्पूर्ण दिदीबहिनी तथा यहाँ उपस्थित सबैजनालाई नारी दिवसको शुभकामना। साथै आज हाम्रो गैरीथर आमा समूहको शीर्षक, नाचको शीर्षक, गीतको शीर्षक रहेको छ नारी अधिकार। यहाँहरू सम्पूर्णले ध्यान दिएर सुनिदिनु होला।
तर हामीले बाहिर रूपमा देखाएको छैन। तैपनि केही न केही एउटा झगडा, केही एउटा उस भयो भने हाम्रो अधिवक्ता छ है अब हाम्रो सिक्लेस आमा समूहको लागि। सिक्नु होला आफ्नो नृत्यको लागि। तालीले सम्मान गरिदिनु होला है, तालीमा कन्जुसाइ नगर्नु होला।
अनुरोध गर्दछु।
ऊ चाहिँ अन्नपूर्ण मावि स्कुलको चाहिँ अहिले यो वर्षको सर्वोत्कृष्ट विद्यार्थी हुन सफल भएको एउटा महिलाको नाताले चाहिँ
हाम्रो उत्कृष्ट विद्यार्थी भएको नाताले हामीले उहाँ नातिनीलाई के दिएका छौँ भने एउटा कापी कलम अनि उहाँलाई एउटा मायाको चिनो दिएका छौँ। हाम्रो भूमिकाको मम्मी पनि र बुजै पनि आउनुहोला। मम्मी पवित्र गुरुङ र बुजै हजुरआमा नौमाया गुरुङज्यूलाई यहाँ स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले ताली ताली बजाइदिनु होला है। हाम्रो सानो नानीले पनि यति राम्रो उत्कृष्ट विद्यार्थी भएको नाताले सम्मान गरिदिनु होला तालीबाट। भूमिका गुरुङ अहिले 4 क्लासमा पढ्दैछ। उहाँको यो प्रगति उहाँ एसईई र माथि, मैले त्योभन्दा माथि भन्न चाहँदैन, तैपनि माथि माथि शिखरसम्म पुग्ने आफ्नो लक्ष्य चाहिँ पुरा होस्। हाम्रो सिक्लेस आमा समूहको यही शुभकामना। भोलि हाम्रो गाउँको एउटा नमुना, एउटा शिक्षिका, एउटा डक्टरको उसमा हाम्रो भूमिकालाई पुग्न पुगोस्।
गाइज नाचगान हेर्दा हेर्दा आँखै पोलिसक्यो मेरो त। तपाईँहरूलाई कस्तो लाग्दैछ? ल रमाइलो लाग्दै होला होइन, हामीलाई त एकदम रमाइलो लागिरहेको छ। अनि अहिले यो हाम्रो चाहिँ यो 2 वर्ष जति भयो कि यो नारी दिवसमा चाहिँ नारी दिवसलाई मात्रै नसमेटेर विभिन्न शीर्षकमा चाहिँ जस्तै वातावरण सम्बन्धी, नारी सम्बन्धी, सरसफाइ सम्बन्धी अनि वन जङ्गल सम्बन्धी सबै चाहिँ टपिक छुट्याएर चाहिँ अनि वडै पछि चिट्ट थुतेर चाहिँ आफ्नो भागमा चाहिँ कुन शीर्षकको गीत पर्छ त्यही शीर्षकको चाहिँ गीत लेखेर अब कुन भाकामा हुन्छ त्यो चाहिँ हामीले चाहिँ आफ्नो एकदम नेचुरल मौखिक रूपमा चाहिँ गीत लेखेर चाहिँ गाउँदै आएको चाहिँ अहिले चाहिँ त्यो 2 वर्ष भइसक्यो। अहिलेको यो पालिको नारी दिवसमा पनि त्यसरी नै मनाइरहेको छ। सबैजनाको चाहिँ छुट्टै छुट्टै टपिकमा छुट्टै छुट्टै गीतहरू नाचहरू देखाइराख्नु भएको छ। एकदमै रमाइलो भइरहेको छ। यो पालि पनि एकदमै राम्रो भइरहेको छ कार्यक्रम। पोहोरको जसरी एकदमै सभ्य र भव्य तरिकाले चाहिँ हुँदैछ अहिलेसम्म। र अब चाहिँ 4-5 टोलीको नाच चाहिँ बाँकी छ होला। सो त्यही हो, हेर्दै गर्नु, इन्जोय गर्दै गर्नु होला। म चाहिँ अब कपिराइट हुन त कपिराइट त पर्दैन, अब अर्को यस्तो अब अर्को त्यो टेपतिर युट्युबतिर बजाएर गऱ्यो भने चाहिँ कपिराइट लाग्थ्यो। अहिले चाहिँ सबैजनाले मौखिक रूपमा एकदमै त्यो एकदमै नेचुरल अर्ग्यानिक गीतहरू बनाइरहेको छ नि त, त्यही भएर चाहिँ कपिराइट लाग्दैन। म सबैको चाहिँ फुल भिडियो राखिदिन्छु। अनि हेर्नुहोस् गाइज को छ यहाँ, खै हेर्नुहोस् यहाँ मै साफ। ल नारी दिवसको शुभकामना छ सबैलाई। ल ल सबैजनालाई नारी दिवसको
सबैजनालाई दिवसको
शुभकामना छ।
शुभकामना।
Happy international
Happy International
women's day.
Women's Day.
ल के कोही वेन्थ्यो त, ल ल ड्रेस देखाइदेऊ नि त तिम्रो। ल ए म यहाँ त आज गुरुङ ड्रेसमा चिटिक्कै परेछु। म फोटो खिचिदिन्छु है।
ल ताली बजाएर है, ताली बजाएर सम्मान गरिदिनु होला, आनन्द लिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सबै महिला र बालबालिकाका लागि अधिकार, न्याय र कार्यशैलीको अवसर भन्ने मूल नाराका साथ 116 अन्तर्राष्ट्रिय नारी दिवसका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, वडा अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई नारी दिवसको शुभकामना व्यक्त गर्दै म मेरो व्यक्तिगत तर्फ र हर्बुतार आमा समूहको तर्फबाट सम्पूर्ण दिदीबहिनीहरूलाई नारी दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। 116 अन्तर्राष्ट्रिय नारी दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण नारी महिला दिदीबहिनीहरूलाई हामी महिला सबै एकजुट भएर अगाडि बढ्यौँ भने हाम्रा बालबालिकाहरू पनि शिक्षित हुन्छ। सम्पूर्ण महिला दिदीबहिनीहरूले पनि आफ्नो अधिकार र समानता हनन गर्न दिनु हुँदैन भन्दै, यति भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु र हर्बुतार आमा समूहको गीतको शीर्षक रहेको छ सरसफाइ बारेबाट। धन्यवाद।
यहाँ चाहिँ सबै खाजा खाँदै हुनुहुन्छ।
बाबा थमसिङ गुरुङलाई यो मायाको चिन्ह वितरण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
तपाईँ खानु न।
र अब यो हाम्रो मायाको चिन्हको वितरण सँगसँगै हाम्रो लामाथर आमा समूह चाहिँ आफ्नो नृत्यको लागि तयारी अवस्थामा बसिदिनु होला। सबैले तालीबाट सम्मान गरिदिनु होला। अब त मजाले खाजा खाइसक्नु भयो के अरे, इनर्जी त बढ्यो होला नि है। मार्फत हाम्रो सङ्ग्राम कार्कीको यो कार्य प्रमुखज्यूको यो मायाको चिनो हाम्रो सिएमसीका सचिव हाम्रो गेन्द्र सरले नै ग्रहण गरिदिनुहुन्छ। त्यसकारण म यो मायाको चिनो ग्रहण गर्नको लागि म सिएमसीका हाम्रो सचिव गेन्द्र गुरुङज्यूलाई।
यो चाहिँ हामीले आज कार्यक्रममा सहभागी भए बापत पाएको छत्री, छत्री है बजै, छत्री, टिकाको भाडा।
एकछिन धैर्य गरेर बस्नुहोला। अब हाम्रो कार्य
Hello, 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 hello,
hello.
धेरै धेरै धन्यवाद आजका यस कार्यक्रमका सञ्चालिका श्री सिक्लेस आमा समूहका सचिव गोमादेवी गुरुङलाई। आज श्री सिक्लेस आमा समूहको 116औँ अन्तर्राष्ट्रिय नारी दिवसका प्रमुख अतिथिज्यू, नेपाल प्रजातान्त्रिक ल्यान्ड्स एसोसिएसन उपाध्यक्ष एवं पोखरा उच्च अदालत बार एसोसिएसन महिला समितिका पूर्व अध्यक्ष अधिवक्ता कृष्ण कुमारी गुरुङज्यू र यसै माथि गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री देवीजङ गुरुङज्यू र यसै श्री सिक्लेस मूल समिति भनेछ भने हामीले सजिलो तरिकाले बुझ्छौँ। मूल समितिका सचिव श्री गेन्द्र गुरुङज्यू र सम्पूर्ण अतिथिज्यूहरूमा मेरो तर्फबाट सम्पूर्णलाई एकमुष्ट सम्मान गर्न चाहन्छौँ। आज हामीले श्री सिक्लेस आमा समूहको आयोजनामा हामीले धेरै राम्रो नजाने नि नराम्रो सानोतिनो आफ्नो हक अधिकारले पाएको कुरालाई किन अपमान गर्ने भनेर हामी सिक्लेस आमा समूहको तर्फबाट सानो कार्यक्रम गरौँ न त भनेर हामीले आज प्रत्येक टोलगत आमा समूहलाई मौखिक गीतमा, हामी मान्छे त झन् सुखी पाएछ, झन् सुख खोज्छ। आजभोलि हाम्रो जमानाले गर्दाखेरि सबै साउन्ड सिस्टममा बजाउने, नाच्ने, त्यो मुखलाई कसलाई दुःख गर्न मन लाग्ने होइन, अनि सबै सुविधा नै खोज्छ। त्यही भएर प्रत्येक वर्ष अब कति साउन्ड सिस्टममा अर्काले गाएको, अर्काले गाइदिएको गीतमा मात्रै कति नाच्ने त नि, हामीले नि केही जानौँ न, हामीसँग त जोड्न सके भने त, बाहिर निकाल्न सक्यो भने त हामीसँग त हजारवटा शब्दको भण्डार छ नि। त्यो शब्दको भण्डारलाई छनौट गरेर केही रचना गरौँ भनेर हाम्रो त्यस्तो सल्लाह अनुसार हामी सिक्लेस आमा समूहको प्रत्येक टोलबाट आमा समूहलाई एकुन्टा शीर्षक दिएर सरसफाइ सम्बन्धी हुन्छ कि गैरी कानुनी सम्बन्धी हुन्छ, बालविवाह सम्बन्धी, शिक्षा सम्बन्धी, सिक्लेसको पर्यटन सम्बन्धी सबै शीर्षकहरू दिएर हामीले प्रत्येक टोलका टोलगत आमा समूहलाई जिम्मा दिइरहेका थियौँ र प्रत्येक टोलबाट एकदम राम्रो प्रस्तुतिहरू ल्याइदिनु भयो। त्यसप्रति सिक्लेस आमा समूह धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबैलाई हतार भइरहेछ, बिचरा बिहान 11 बजे बोलाएको 11 बजे आइहाल्नु भयो। अहिलेसम्म यति लामो दिनमा अहिले 5-6 बज्न लारहेछ, 5:45 भइसकेछ। अहिलेसम्म बस्दा त कति मन मान्छे यहाँ बसे, मन त सबै घरतिर नै होला। हुन त बिचराहरू कति अघि नै भनिसके साथीहरूले, मैले बानी हुन्छ हामी महिला कति पछाडि परेर बस्नु त नि, हामीले अगाडि गएर आफ्नो नाम भन्न सक्नु, आफ्नो परिचय दिन सकौँ भनेर मैले बानी होस्। हामी भर्खरै जन्मिने बित्तिकै ठुलो त हुँदैन, बिस्तारै बिस्तारै हुर्किँदै जाने हो भन्ने हिसाबमा आज मैले के भनेको थिएँ भने हामी सबै सिक्लेस आमा समूहको निर्णय अनुसार प्रत्येक टोलको आमा समूहको अध्यक्षज्यूहरूलाई आफ्नो केही शुभकामना मन्तव्य भन्न सक्नुहुन्छ कि, परिचय भन्न सक्नुहुन्छ कि के भनेर मैले बानी होस्, अर्काको अगाडि उम्बिने बानी होस्, बोल्ने बानी होस् भनेर मैले ल बोलिदिनु है त भनेर अनुरोध गरेर बोल्न लगाएको थिएँ। बिचरा कसै कसैलाई त कति गाह्रो भयो होला, कति मनभित्रभित्र कति रिस उठ्यो होला, त्यसप्रति मलाई क्षमा चाहन्छु। तपाईँहरूले बोल्न नसक्दा पनि, बोल्न नजान्दा पनि तपाईँहरूलाई मैले तपाईँहरूकै विकासको लागि, मेरो लागि होइन, जसले बोल्नुभएछ, जसले यहाँ आएर बोल्न सक्नुभएछ उहाँ तपाईँहरूको नै लागि हो, मेरो लागि होइन। तपाईँहरूकै बानी विकास होस्, हामी महिला कति पछाडि पर्ने त नि भनेर मैले तपाईँहरूकै विकासको लागि तपाईँहरूको बानी बसोस् भनेर मैले तपाईँहरूलाई यो मञ्चमा उभ्याउन आज मैले बाध्य पुऱ्याएँ, त्यसप्रति म क्षमा चाहन्छु। र हामी सिक्लेस आमा समूहको एकदम सानो छोटो सूचनामा पनि हामी सिक्लेस आमा समूहको लागि भनेर हाम्रो प्रमुख अतिथिज्यू यहाँसम्म पारिदिनु भयो, त्यसका लागि हामी सिक्लेस आमा समूहप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र हामीलाई जे काम पनि एकजनाले काम गर्नको लागि धेरै साथ सपोर्टहरू चाहिन्छ। हाम्रो साथ सपोर्टका लागि हामीलाई निरन्तर खटिएर वडा कार्यालय, वडाले र अन्नपूर्ण संरक्षण क्षेत्र हाम्रो मूल समितिबाट अहिलेसम्म सिक्लेस आमा समूहलाई अक्षय कोष भनेर कसैबाट कुनै सङ्घ संस्थाबाट नि दिएको छैन। हाम्रो यसै सिक्लेसका मूल समिति भनेछ भने हामीले सजिलो तरिकाले बुझ्छौँ। मूल समितिबाट 2081 सालमा माघ 3 गते अक्षय कोषको लागि रु 1 लाख रुपियाँ स्थापना गरिदिनु भएको छ। त्यसका लागि हामी सिक्लेस आमा समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
सबै खाली भयो गाइज, खाली भयो, खाली।
यस्तै हो, लास्टसम्म बस्दाखेरि सब यस्तै हुन्छ। ल सक्यो, आजको नारी दिवस नि सक्यो। अब कार्यक्रम गरेर मात्रै भएन, रमाइलो गरेर मात्रै भएन गाइस, सरसफाइ पनि गरेर राख्नु पर्यो। त्यही भएर हाम्रो सिक्लेस गाउँको यहाँ आमा समूह टोली यहाँ सिक्लेस सरसफाइ अभियानमा लागिरहेको छ। कसैको फोटो सेसन चल्दैछ उता। ओके गाइज, कार्यक्रम चाहिँ एकदमै सभ्य र भव्य तरिकाले भयो। मैले त आज भिडियोको स्टार्टिङ नै यहीँ गर्यो, इन्डिङ नै यहीँ गरिसक्यो। सो के कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? पक्कै पनि रमाइलो लाग्यो होला होइन। सिक्लेस गाउँको महिला दिदी बहिनीहरूको ट्यालेन्ट त सबैले देखिसक्नु नै भयो होला। यस्तो गीत, दामी दामी गीतहरू रचना गरेर ल्याउनु भएको रहेछ है। सो त्यही हो गाइज, आजको चाहिँ भिडियो सक्यो। कार्यक्रम चाहिँ एकदमै सभ्य र भव्य रूपमा सफल भयो भन्दै आजको भिडियो चाहिँ यति नै। हामी छिटो तपाईँहरूलाई अर्को नयाँ भिडियोमा भेट्नेछौँ। र सबैजनालाई पुनः एकपटक नारी दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय नारी।